हेलो, धेरै दिनपछि स्वागत छ हजुरहरूलाई। अब हाम्रो चाहिँ यहाँ गोलभेडा रोपेर भ्याइया छैन, बल्ल बल्ल यहाँ गोलभेडा रोपेर भ्याइयो। अब उता चाहिँ गोलभेडा राख्दैछु, अझ रोप्न बाँकी नै छ। भर्खरै प्लास्टिक हालेर ओछ्या छ, यहाँ चाहिँ रोपेर भ्याइयो। अब चाहिँ भने हजुरहरूलाई धेरै पछि भिडियो आउँदैछ, हेर्दै गर्नुहोस् होला है। स्वागत छ हजुरहरूलाई, नमस्ते।
मम्मी चाहिँ यहाँ पानी हालिरहनु भएको छ। यहाँ चाहिँ यस्तो मजाको भएर भयो है। अब उहाँ चाहिँ मम्मीहरूले प्लास्टिक हालेर भ्याउन लाग्नु भएको। यहाँ चाहिँ यत्तिको उम्रेको छ अहिले चाहिँ मजाको भए। स्याहार्दा स्याहार्दा मम्मीहरूलाई बसेर खाने फुर्सद पनि छैन, के गर्नु।
भिडियो बनाउने फुर्सद नै नपाएको यहाँ भरेको चुनाव लागेको छ,
चुनाव लागेको छ, घन्टीले जितेको छ, खुसियाली। हाम्रो मम्मी खुसी हुनुहुन्छ सबसे धेरै।
भोट मागेर हिँड्दै थियो ठिक्क,
हाम्रो मम्मी नि हिँड्नु भएको थियो चुनावमा भोट माग्दै। जुन पार्टीमा भोट माग्दै होइन त्यही पार्टीले जिते। हाम्रो काभ्रेस्थलीबाट चाहिँ काठमाडौँ काभ्रेस्थली सबमा।
सबै अधिराज्यभरि जितेको नि घन्टीले। भोट मागेर हिँड्नको व्यस्तताले नै हो कि धेरै भिडियो बनाउन पनि नपा, उता बारीमा काम गर्ने,
यहाँनिर पाइप फिट गरेर पानी हाल्न मिल्ने हुन्थ्यो, तर मम्मीहरूले चाहिँ हातले हाल्ने भनेर चाहिँ यहाँ भित्र नि पाइप राख्छ मान्छेहरूले चाहिँ, तर हामीले चाहिँ नराखेको। खासमा त भित्र राख्नुपर्ने हो, घाँसहरू उखाल्न सजिलो हुन्छ, घाँसहरू उम्रिँदैन भनेर चाहिँ मम्मी हाम्रो चाहिँ यहाँ प्लास्टिक हाले मम्मीहरूले चाहिँ औषधिहरू सबै हाल्नुपर्छ, नभए चाहिँ यहाँ मुनि पाइप फिट गरेको भए चाहिँ पाइपले नै औषधि हाल्ने, पानी हाल्ने सबै हुन्थ्यो।
लगानी धेरै चाहिन्छ नि त पाइप हाल्नु। के गर्नु, दुःखै गरेर खान लेख्या दुःखै गरिन्छ। अझ 10 वर्ष त गर्न सकिन्छ। भर्खरै 50 कति 52 वर्ष भइयो,
52।
अब 60 वर्षसम्म त गर्नै परिहाल्यो नि।
आज चाहिँ चिसो चिसो मौसम छ है, पानी पर्न होला, अँधेरो न अँधेरो छ। हाम्रो चाहिँ यहाँ पहिला घरहरू एउटा थिएन, अहिले चाहिँ घरै घर बनिसक्यो। पहिला एउटा थिएन जङ्गल, अहिले घर। ल हाम्रो गोलभेडा बारी तपाईँहरूलाई भिजिट गराउँछु अब म। यस हाम्रो मम्मीले चाहिँ यहाँ कुलेसो कुलेसोमा मकै पनि रोपिदिइसक्नु भएछ, मकै नि उम्रिसक्यो। यहाँ टडेलो गोलभेडा फलेपछि अब यो ठुलो, अब यहाँ गोलभेडा ठुलो हुन्छ, फेरि अब यसलाई डोरी लाएर झुन्डाउनु पर्छ यहाँ तारमा, यस्तो यस्तो तारमा। यो चाहिँ हाम्रो कुवा, यसबाटै हो हामीले चाहिँ यहाँ पानी हालेर गोलभेडामा पानी लाउने। त्यहाँ पाइप फिट गरेका हौँ त्यहाँ माथि जङ्गलमा, अनि पानी आउँछ ऊ त्यहाँबाट। अनि यो चाहिँ फर्सीहरू रोप्नु भएको मम्मीले, फर्सी मटरको साथ त खाएको खाइ है बारी यहाँ फलेको हौ, टन्नै खाँदै बस्यो लुसेर। म चाहिँ यहाँ बारीमा गोलभेडाको त्यो मुन्टा भाँचिवरी आइरहेको थिएँ कि यहाँ हेर्नु न पुटुलको साग यस्तो खानु भएको थियो कि थिएन है तपाईँहरूले बच्चा बेलामा? हामीले चाहिँ कति खान्थ्यो यार, त्यो पनि फलेको रहेछ हौ यहाँनिर। अहिले घर गएर खानुपर्छ। पुटुलको साग कि के भन्थ्यो। ओइ यहाँ चाहिँ फलेको रहेन रहेछ, बोट त कति धेरै रहेछ है यहाँनिर।
यतिमा मात्र चाहिँ फल्या रहेछ, यति मात्र। उफ, आजको दिन यस्तो छ, गुमुक्क परे। 11 बजिसक्यो, दिनको हालत यस्तो छ, विरक्त हो नि क्या यस्तो दिन भयो भने त। हाम्रो टँडेलो उता माथि त गोलभेडा रोपिवरी सकिसक्यो। अब यताको चाहिँ हिजो भर्खरै उहाँ मम्मीहरूले प्लास्टिकहरू हालेर भ्याउनु भयो। मम्मीहरू मात्र त भएन, हामी सबैजना मिलेर हाल्यौँ। यसमा चाहिँ अस्ति ड्याडीले जोतीवरी हालेर रेडी। अब यहाँ दुलो दुलो पराउने अनि गोलभेडा रोप्दै जानै पर्छ। यहाँ चाहिँ दुइटामा हाली भ्याइसक्नुभयो। अब एउटा टनेलोमा खनेर भ्याइयो, अब त्यहाँ रोप्नै बाँकी छ। यहाँ चाहिँ हाम्रो बिउ गोलभेडाको बिउ अलि रोप्ने बेला भएको छैन, सानो सानो छ। अनि यो चाहिँ फर्सी काँक्रो, फर्सी र काँक्रो छ त्यहाँ। यहाँ चाहिँ खनेर कुलेसो काटिवरी राखेको छ ड्याडीले। हाम्रो लसुन सुकेनास लागे जस्तै भयो लसुन। अब यहाँनिर साग हेर्नु उखाल्नु पर्ने छ, साग काउली सबै उखाल्नु बाँकी छ। अनि हाम्रो ड्याडीले चाहिँ यहाँ हाम्रो पिक, नयाँ पिकको लागि चाहिँ ऊ हालेर खोर बनाइरहनु भएको थियो। खाना खान जानुभयो कि यहीँ हुनुहुन्छ? भ्याइ नभ्याइ छ बिचरा, काम नगरे काम भ्याइ नभ्याइ छ, काम गरेर ड्याडी र मम्मीलाई नु बनाइरहन् त्यहाँनिर। हाम्रो ड्याडीले चाहिँ खोर त्यहाँ बसेर सुँगुर ल्याएको। ल हेर त्यहाँ हाम्रो यहाँ चारवटा सुँगुर यहाँ लम्पतार परेर सुतिरह। यो चाहिँ बच्चावाला, उहाँ हाम्रो यहाँ ठुलोवाला यो चाहिँ पिटी पिटी सुतिरहमा कोट्याइ कोट्याइ यहाँ चारजना लम्पतार बाख्रा कराइरहेको छ। ड्याडी त्यति प्लास्टर गरी भ्याउनु भयो, अब यहाँ प्लास्टर गर्दै हुनुहुन्छ। हाम्रो ड्याडीको रेट्ने चाहिँ खतरा छ है, ऊ मुखमा चुरोट उडाउँदै हेर्दै काम भ्याइभरि आएको हाम्रो ड्याडी चाहिँ। उस हाम्रो हाँसहरू हुनुहुन्छ यहाँ चाहिँ।
लोकल भाले आज चाहिँ हामी काटेर खान लागेको छौँ। यसले धेरै नै खोजिरहेको छ है।
हाम्रो ड्याडीले चाहिँ यहाँ काटिवरी लिएर आइसक्नुभयो। सर जिउबाट हाल बिस्तारै, तातो छ पानी। रेडी हुनुहुन्छ कुखुरा खुइलाउनलाई चाहिँ हाम्रो ड्याडी।
अलि यता पनि
बल्ल आज काम गरिवरी फुर्सद पाएर काटिवरी खाना लगाएको आज चाहिँ। कति एक महिना भएन र हामीले भिडियो नहाल ड्याडी? हाँ,
होला नि त।
अब फेरि भोलि पर्सिबाट काम गर्न त गइहाल्छ नि ड्याडी, फेरि भिडियो बनाउन पाइन्न। टाउको खुइलाउ, टाउको खुइलाउ त, पोल्ला है पोल्ला।
मुखलाई मात्रै धेरै
ल हाम्रो ड्याडीले चाहिँ यहाँ खुइलै खाइलै गरेर भ्याइसक्नु भयो। जुङ्गा मुनि नि के टाँसेको छन्, सेतो जुङ्गामा फेरि सेतो के भुस टाँस।
ग्यासमा झराउने कि
तल
मैले खाइला खुइले पारिसकेँ, अब पोल्न लागेको छु।
अब पोल्न लाग्नु भएको छ। तपाईँहरूलाई पनि चाँदीको औँखलाहरू बनाउनुपर्छ, चाहिन्छ भने चाहिँ यहाँ इधर यहाँ अर्डर गर्न सक्नुहुन्छ, यहाँ बनाउँछ हाम्रो घरमा चाहिँ। क्रेयन चुचो खै त अनि ड्याडीले चाहिँ टक्क पखाली गइहाल्यो। अब यहाँ टक टक काट्न लागिरहनु भएको है। एक्लै खेलिरह नि, एक्लै खेलिरह नि। ल हाम्रो ड्याडीले चाहिँ यहाँ काटिवरी रेडी गरेर राख्नु भएको है। अब मम्मी आउनुहुन्छ अनि मम्मीले चाहिँ दामी पाराले पकाउनुहुन्छ। हाम्रो मम्मीले चाहिँ यहाँ कराई बसालेर रेडी भइसक्यो।
यो चाहिँ स्यापी दाल
अब यहाँ मासु ओइरन लाग्नु भएको। प्याज किन नहाले
स्यापी हालेर
है? हाम्रो मम्मीले चाहिँ यहाँ मासु ओइराइ लागि रेडी गरिसक्यो, चलाउँदै हुनुहुन्छ।
भिडियो किन नहाले?
हाम्रो मम्मीले चाहिँ यहाँ मसला हाल्न हतार परेर हालिसकेछन्। म त्यहाँ भाँडा माझ्दै थिएँ, सब हालिओरी रेडी पारिसक्नुभयो।
यसरी हालेको झोल।
अब भुट्न बाँकी। हाम्रो मम्मीले चाहिँ यहाँ मस्तसँग भुटेर झोल हालेर रेडी गर्नु भइसक्यो।
कान्छालाई चाहिँ खाना कसले
सोलिड मासु हुन्छ आज त मासुसँग त।
ल हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ
हेलो नमस्कार तपाईँहरूलाई सबैजनालाई, हजुरहरूलाई सबैलाई स्वागत छ। अब हामी आज धेरै दिनपछि अब लोकल भाले मासु, अब मुसुरीको दाल, बासमती चामलले भाले
हाम्रो च्यानलमा। एक महिनै भइसक्यो होला, एक दुई महिनै। आज त
पकाइसकेँ भन्नु न।
काटीवरी चट्ट पकाएर अब हामी खाना सुरु गर्न लागेछौँ।
खाना सुरु गरौँ। यो चाहिँ झोल छ है, सुप यसो घाम लागेको छैन, झरी झरी जस्तो भएर चिसो चिसो छ।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। ल अब हामी खाना लाग्यौँ।
अब सुप बनाएर खाना लाग्यो हामी खाने।
ल
त्यसो भात पस्के खान मिल्दैन, सुप खाने। झोल खाने है। त कति पछि है त्यो ठुलो कचौराको झोल नि हालेर खायो।
भालेको जति पनि छ है, सानो छ बिरालो थुनिया थुनिया तर।
मासु पनि।
खानु राख्नु। खानु खानु। हामी चाहिँ अरू खान्छौँ, तपाईँको पनि खानु त्यो चाहिँ। ब्रोइलर खाँदैन। मासु खाएपछि पनि दाल कसले खानु, दालै खाँदैन। अब दाल हाल्यो।
हजुर।
अनि त भोट के अरे भिडियो हाल्नै छोड्नु भयो नि त भन्छ नि। मान्छेले गोलभेडा रोप्न उता बिरामी। मासु। झोल पिउनु पऱ्यो भने।
ल, अब हामीले खाएर भ्याइयो भ्याइयो।
अब
धेरै पछि खाना खान हजुरहरूको अगाडि आइया छौँ।
धेरै पछि आज खाना खाएको। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो देश विदेश हुने दाजुभाइ दिदीबहिनी बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो गुवाइखुनको च्यानलमा सबैले like comment subscribe गरिदिनु होला।
like, comment, subscribe होला।
अब हामी यति भन्दै आजलाई बिदा हुन चाहन्छौँ।
आजलाई यति भन्दै चाहन्छौँ।
Bye Bye.
Bye bye.